नमस्ते, स्वागत छ है साथीहरू मेरो आमा गरी कुट्नुपर्छ है। मलाई त यस्तो जाँगर पनि लाग्छ कहिले फेरि।
यो टिपेर पखालिराखेर बल्ल आलु धुनु।
नमस्ते, स्वागत छ है साथीहरू मेरो आमा भ्लगमा स्वागत छ हजुरहरूलाई सबैजनालाई। आउनु होला है भन्दै म आज भ्लग सुरु गरेँ। के कस्तो हुन्छ आज खाना पकाउन सुरु गर्न लागेको छु है। कफी खाँदै सुरु गर्न लागेको छु, हेर्दै गर्नुहोला है। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशामा हजुरहरूलाई सम्झिँदै भ्लग सुरु गर्दैछु ल। तिते भेन्डी, आलु, प्याज, आज यो दुई थरी पकाउने, तिते भेन्डी र आलु। अनि अहिले फेरि मासु पनि लिन जान्छु, मासु पकाउँछु है। म आज के के गर्छु, डेली भ्लग भनेको यही हो होइन। म आज के के पकाउँछु, को को आउँछन् खानको लागि हेरौँ है। डल्ले खोर्सानी चारवटा, टिमुर, जिरा, धनियाँ कुट्दैछु है मैले। मसला पानी हाल्दै कुट्दै, पानी हाल्दै कुट्दै है। तिते भेन्डी, आलु छिट्टो पाक्छ, यो अलिअलि भुट्न पर्यो, तेलमा मोल्न पर्यो भनेको कि। अब आलुको पालो, फेरि यहाँ रोटी खाँदैछु, पोडा रोटी। नहालौँ भयो। हरे लसुन पनि छ छन त, यही धेरै छ, यही हाल्ने हो। फेरि धेरै भरी भएर ढक्कन खोल्दा नि फालिन्छ। यो तिते भेन्डी तितो हुन्छ, त्यही भएर सबै मसला हाल्यो भने मिठो हुने बित्तिकै है त। अघि 7वटा करङ भाँसेको मसला, मेरो मसला यति हो साथी हो, योभन्दा धेरै तितो लाग्ने। यसरी मजाले भुट्यो, त्यसपछि खप्प ढाक्यो भने मजाले फलट्ट पाकेपछि अनि आलुले जित्दो रहेछ। ल यो पनि रेडी भयो है। यसरी पकाउनु पर्छ के, अनि मिठो मिठो हुन्छ। यसरी पकायो भने मिठो हुँदो रहेछ। यो तिते भेन्टी भन्ने के, अरू त अब सबैजनाले मिठो पकाएर खानुहुन्छ, तर मैले यो तिते भेन्टी पकाउनु जान्थेन पहिला के, सक्राक सक्राक अलिअलि भुटेर खान्थेँ, अनि त्यति मिठो नलाग्ने। अनि अहिले त यस्तो पकाएपछि त मिठो हुँदो रहेछ है त। ल अब मासुको पालो आयो है। तिते भेन्टी र आलु पाको, हलहलेको झोल पाको, अनि मासु र होइन मासु मात्रै हो, अब मासु मात्रै पकाउन लाग्यो। यो प्याजको हरियो प्याज हो, यो चाहिँ धनियाँ पकाउँदैछु है।
पकाउने हो कि?
भनेर हो के अरे। प्याज हाल्नु पर्यो, यति भए त हुन्छ होला है। यसो अर्ने अनि पाक्दै गर्छ। अनि बेसार हाल्ने, यहाँ चाहिँ नुन हाल्ने, यहाँ चाहिँ त्यही हो, सबैमा मसला त्यही हो त्यही हो, लसुनको धुलो, अनि त्यसपछि अदुवाको धुलो फाल्दै हो क्या। पनि फेरि ढङ्ग रङ्ग छैन क्या, आगोको ढङ्ग रङ्ग छैन। अनि त्यसपछि के अरे मैले तेजपत्ता नि हाल्न मन लागेको थियो।
जिरा मरिच मलाई पिर्न पर्ने पिर मलाई परिच भनेको के। टमाटर हाल्दिनँ, हुनु केराती हो, मेरो साथी हो, मेरो दर्शकवृन्द हो है। मैले टमाटर हाल्दिनँ, अरू त सबै हाल्छु है। अलि सानो आगो गराएर ढाक्छु, त्यसपछि हाल्नु पर्ला पानी। अब मलाई त हो ग्रेभीसँग ग्रेभी बनाउने अनि है त थोरै ग्रेभी हाल्छु र भत्ता त त त पकाउँछु एकछिन, अनि एकदम रस आउँछ के, मिठो हुन्छ। म त जेमा पनि पानी हालेर खान्छु केटाकेटी हो, मैले दाल खाँदैन, अनि जहिले ग्रेभी हो, यो तरकारीको ग्रेभी बनाउने खाने है। राम्रो देखिया छ नि है, राम्रो देखिया छ नि है। ल अनि तल आसनमा नि लाग्यो कि मैले धेरै तेल हाल्दिनँ, तेल नहाल्दाखेरि तासो है त। ल अब रेडी पनि हुन हुन लाग्यो है। अब लास्ट अवस्थामा हरियो प्याज यस्तो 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 गराइदिउँ है, यस्तो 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 गराइदिउँ है। अनि त्यसपछि फेरि धनियाँ यसरी फर पारिदिउँ है। ल भयो, त्यहाँपछि एकछिन खप्प ढाकौँ है। अनि अब रेडी है त, रेडी। आज दुईजना मान्छे आउने हो, मान्छे कुरिरहेको छु। यो मासु पाक्यो है, यो मासु पाको, मासु पाकेर रेडी भयो। अनि है यहाँ भात पाको, यसमा भात पनि पाको। अनि यो चाहिँ त्यो अघिको त्यो हलहलेको झोल, ए होइन तिते भेन्टी र आलु पो रहेछ, तिते भेन्टी र आलु। अनि हलहलेको झोल त यो पो हो त, खर्लाङ पारेको है। अनि यस्तो गराएर राखेको छु मेरो खाना आजको है। आमामामा, कहिले त यस्तो जाँगर पनि लाग्छ, कहिले फेरि एउटा केही नपकाएर बस्न मन पनि लाग्छ है। यो मन पनि कस्तो कस्तो रहेछ। अब तिनीहरू आयो भने खाइहाल्ने हो होइन, खाइहाल्नु पर्छ। आज त मजाले घाम लागेछन् बाहिर पनि हो, यसरी घाम लागेर यस्तो रमाइलो छ है। यता त्यस्तै छ। आज घाम लागेछन्, अलि गर्मी हुन्छ फेरि घाम लाग्यो भने, पानी पऱ्यो भने जाडो हुन्छ, घाम लाग्यो भने गर्मी हुन्छ। के गर्ने हो साथी हो, मान्छेहरूलाई केही गरेर सुख छैन है।
चाहनु पाहुना,
मेरो विशेष पाहुना,
विशेष पाहुना।
चिन्दै गर्नु होला।
नचिनेको नयाँ पाहुना छन्।
ओइ त्यो त बासी भात मलाई हाल्नु ल।
सबैले खान्छ त, के हो त त्यो त, के हुन्छ त?
त्यही जसले खायो के भयो के छ भात
जौले खायो नि आटोले खायो नि। मलाई त औँसीमा रोटी खाएको एउटा रोटी डुवामै खाएर ढुक्कै भएर बसेको।
हामी त किन खाने खान्थ्यो खानु।
खान्दिनँ र मलाई त दिएन है गरै। अब अरू थोक त केही छैन केटा के हो यसो सलाद सुलुद।
रक्सी नि कुन राख्छ रम
त्यो नानी त उयो त खान्छ कि खाँदैन?
रम
रम यो तिते
यो तिते खान्छ।
खान्छ खान्छ खान्छ।
नखाने नखाने छोटै राखेको छु अहिले खाने
ए खान्छ भने ल ठिकै छ। मिठो भयो भने खाने, मिठो भएन भने यो त कटौरामा हाल्नु थियो नि,
अँ त्यस्तो त होला कि कुन त के कता हुन्छ त्यो म थाहा छैन कहिले।
कटेउरामा हालेर खायो हुन्छ त्यसलाई।
तितेले फेरि आलु
मिठो हो कि मासु नि हल्कै भोक लाग्यो होला।
मासु पनि पकाएको रहेछ है।
किन
ल्या किन पकाएको थियो मासु?
हो नि।
ल हेर न त्यस्तो म त जिन्दगी नआएको पाहुनालाई बडा
यो त मलाई त मलाई भने त्यही मलाई त्यही मात्र खास मलाई त्यही मात्र हो कि मलाई खाना त म त्यही मात्र कस्तो हुन्छ चाहिँ भनेर अरू त मलाई के
कहाँबाट कहाँबाट आएर त्यसो। अँ।
है। झोल खा पेट दुखेको पनि सन्चो हुन्छ, जिउ दुखेको पनि सन्चो हुन्छ, सबैलाई सन्चो हुन्छ।
अरू पेट दुखेको सन्चो हुन्छ, कपाल दुखेको सन्चो हुन्छ भन्न।
मलाई ढिँडो खाम हो, टाउको कपाल त कुन्नी टाउको दुखेको चाहिँ
हुन्छ नि। टाउको दुख्ने पनि सन्चो हुन्छ। कपाल त थाहा पाइनँ भनेर।
कपाल सपाल थाहा पाइन
पानी खाने बोतल हो यो।
हो।
यसै म त त्यो मासु छ भनेर नभनेर पनि त म ढिलो ओह्रालो हुन्थ्यो के अरे। यसै आफूले कुन यसको तिमीसित कुन यसको तिमीसित के ढिलो मिठो होला र भन्ने सोचाइ आयो नि त मलाई त।
अहिले ढिँडो ओह्रालो खाऊँ न भने त खान्न हो त्यसै।
लग्यो बाबा नानु ल ए दिनदिनै खाइ खाइ मासु नि कहिले अन्डा कहिले मासु खाइ खाइ
ल खाऊ खाऊ सुरु गरिहाल। झोल
भयो के
यो मिठो हुन्छ कि।
त आलु त मिठो छ छैन थाहा छैन,
मिठो छ।
हुन्छ।
मलाई त मिठो लाग्छ। भत्ता हालेको छुट्टै हुने रहेछ फेरि स्वाद।
अँ।
खाऊ खाऊ।
हामी त खाइराखेको बेला मिठो हुन्छ
अँ के मलाई पनि साह्रै मिठो लाग्छ है।
मैले त्यो दबाई भन्दैन मात्र
नानी खान्न थियो होइन।
अहिले त बरु त झन् लिएर आउने हो क्या, झन् लिएर आउने हो क्या।
थाहा छैन मैले त।
पोहोर हो क्या भाउजूले एक बोरै पठाइदिनु भएको थियो क्या।
अस्ति हामी टुर गएको थियौँ नि, त्यो बेलामा नि टिपेको थियो यस्तै रहेछ वहाँ टिपेको राम्रो केमा।
फेरि खाम
तपाईँ किन मासु त दुई ताल चोक्दा
होइन छ नि हो, जति खाए छ है।
होइन कि घर भनेको छ न छ त नि।
ए होइन खान मन लाग्यो थप्छु। यो हयो मलाई त हयो पो मन पर्न थाल्यो क्या झन् अझ अझ झन् गऱ्यो मलाई झन् बासी नै हाल्दैन रहेछ भाइ, यिनीहरू दुईजनालाई पो हाल्छन्। यो कस्तो लाग्यो?
अस्तिको चामल हो र मलाई योभन्दा यो मिठो लाग्यो।
कुन भन्दा
यो
हल्ले हुन्छ अरे।
ए
मिठो कि नमिठो मलाई थाहा भएन यो कस्तो लाग्यो मिठो भन्नु सिन्की जस्तो छ
खान्छु न भने खान्छु है। हलहलेको झोल खान थाल्यो।
खाएन नभनेको।
यस्तो मिठो हुन्छ है मलाई त। ए यसको थुत्नु हो क्या। सिस्नो अजाल अजाल खान लाग्छ बल्ल, सिस्नो पाए त। मलाई हो उसको गेरुकोसँग ढिँडो खान मन लाग्थ्यो कि मलाई नि। ए भात धेरै हुन्छ क्या, त्यही त
अल्बिका खानुहुन्छ अल्बिकालाई पनि सक्यो भात धेरै भएको त।
खा है सब
यो अस्ति धान हो यो, अस्ति धान हो यो।
लाटाको।
नरम हुन्छ त्यस्तो भात झन् बुल्टो अर्को चाहिँ मिठो हुनु लागेन मलाई त। घेरेल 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 हुन्छ मसिनो हुन्छ अलिक महँगो
त्यो गौरे भन्ने। अँ मलाई नि उहाँ ठामडाँडा सोपीले लिइदिनुहुन्थ्यो, मिठै हुन्थेन।
गोरेलो गोरेलो
आँटो खाएको नि त्यहाँ खाना खायो।
मुख गनाउँछ, मुख गनाउँछ।
बनायो कसलाई गरिरहने र
आफैले बनाएको
आफूलाई बनाउनु थियो नि। यसो गरी पकाएर चाहिँ मैले फेरि ऊ त क्या हो यो टिटे भेन्टालाई त्यत्तिकै अलिअलि ओसाल ओसाल भुट्ने, त्यही मात्रै भुट्ने अनि खाने गर्थेँ, मिठै हुन्थेन।
ए आलुसित लगभग मिठो हुन्छ क्या।
यो आलुले यसको स्वाद मिठो बनाउने रहेछ क्या।
त्यो धोएर पकालाई
बेसरी धोएको न त माटो हुन्छ क्या। अन्त के भन्छ, भुइँ बेसरी पखालेर त्यस्तो भयो भने फेरि यता छिट्टै आँखा खोल्यो भने पानी पानी हुन्छ नि, त्यही भएर नि गर्नु क्या मैले।
बेसरी पखाल्यो भने लास्ट लास्टमा यस्तो गरेर आफूले
होइन क्या, आज पखालेको नि।
गाउँ बुहारी दिनु भन्ने कुरा होला आज पऱ्यो भने नि।
बिचमा त गिलो भयो।
भुइँ धारामै क्या, हर्रैमा क्या नि, खुइ खुइ पखाल्न पाएपछि जाति हुन्थ्यो क्या।
मैले पहिला यो टिपेर पखाली राखेर बल्ल आलु भुट्नु।
होइन, यो त साँच्चै दबाई नै हो क्या। पेट दुखेको, टाउको दुखेको, रुगा लागेको है सबै। गएर भात हाल्दै।
ज्यान दुखेको पनि सन्चो हुन्छ। यहीँ छ।
म हाल्नु खाएर के
होइन, मलाई यता सजिलो भयो।
यहीँ छ।
खाऊ खाऊ टन्नै। यहाँ भात धेरै छ, मैले अहिले नि सक्न्न।
भात धेरै खान्छ सक्ने हो।
भात धेरै सक्नुपर्छ।
ओ बाहिरै पो गएर।
खाऊ के पखालो छ मिठो। सेतीले हामीले एक महिना खाने दुई महिना खान्छन् भन्थ्यो कि, बोरा होइन के पङ्ग्लो हुने चाहिँ। यसको झोल हालिदिन्छु है,
नरम भएर क्या।
यसको ग्रेभी हालिदिन्छु ल थाहा पछि।
मासु चाहिन्छ बाबु।
अलि अलि खाएको।
चौता नहालेर ग्रेभी भएको। चौता नहाले त ग्रेभी हुनु छ।
बेसरी भुट्नुपर्छ यसलाई, ग्रेभी हुन्छ। यस्तो पात पनि हो क्या फेरि।
ल भयो भयो।
तँ खान्छस्?
मलाई सबै हुन्छ मलाई।
झोल झाल खाएको।
अँ। तितो नहुने चाहिँ के हुने चाहिँ तर तर जस्तो लाग्छ त मलाई त पत्ता।
तितो त उठाएर त्यो हर्रै भुटेसी हो।
अलिअलि तितो, अलिअलि अमिलो अमिलो है, त्यस्तो हुन्छ। हजुर, एक ढोक्रो लिएर आउने अहिले त। टिप्न जाँगर पनि नगरेर हो कि मैले गएर हतार हतार फेरि त्यो काम सक्यो अनि आनेको हतार हुन्छ।
घाँस काटेर चाहिँ मम्मी।
त्यो मसिनो झन् मिठो हुन्छ नि।
घाँस काटेको झन् मिठो हुन्छ पुरा।
झन् मिठो हुन्छ त्यो मसिनो पान टिप्नु है। तितो खाइहाल्ने तैँले नि। तिमीलाई प्रेसर छ कि छैन? लो होला फेरि तिमीलाई।
फेरि सिधै मलाई त सिधै लो भयो नि। आलुभन्दा केही हुँदैन, आलु मात्र आउँछ।
आज भुइँमा बसेर रमाइलो भयो है, पार्टी खा जस्तै भयो भुइँमा बसेर खायौँ। यहाँ भुइँमा बस्दा मैले गुन्द्री ल्याउनु मन लागेको क्या, त्यो मयाको जस्तो
लेखेको।
तातो, तातो नि हुने है, बस्न नि मजा हुन्छ नि। त्यस्तो ल्याएर त्यसमा बसेर खान खोजेको छु। अर्कोचोटि हेर्नु त्यस्तै भयो भने देखाउँछु है।